फुलमायालाई बेपत्ता पारेको मुद्दामा रामबहादुर बम्जनसँग मागियो 3 लाख धरौटी। दर्शकवृन्द, समाचारमा स्वागत छ। आफूलाई तपस्वी बताउने रामबहादुर बम्जनलाई व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरमा अदालतले 3 लाख रुपियाँ धरौटी माग गरेको छ। जिल्ला अदालत सिन्धुपाल्चोकले बम्जनले व्यक्ति बेपत्ता पारेको भन्दै दायर भएको मुद्दामा सोमबार सुनाइ गर्दै 3 लाख रुपियाँ धरौटी माग गर्ने आदेश दिएको जिल्ला सरकारी वकिल कार्यालय सिन्धुपाल्चोककी प्रमुख उर्मिला दाहालले जानकारी दिएकी छन्। वीरबहादुर रुम्बाले आफ्नी छोरी फुलमाया रुम्बालाई बेपत्ता पारेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। उक्त जाहेरीमा प्रहरीले अनुसन्धान सकेपछि सरकारी वकिल कार्यालयले साउन 13 गते आइतबार मुद्दा दायर गरेको थियो। न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले बम्जनसँग 3 लाख धरौटी माग गर्ने आदेश दिए पनि उनले तत्काल धरौटी भने बुझाउनु पर्ने छैन। यसअघि अर्को मुद्दामा पनि थुनामा रहेकाले बम्जन नछुट्ने र नछुट्ने भएपछि तत्कालै उनले धरौटी जम्मा गर्न नपर्ने दाहालले बताएकी छन्। बम्जनलाई सर्लाही जिल्ला अदालतले असार 17 गते बालयौन दुरुपयोगको मुद्दामा 10 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। अदालतको फैसलापछि कैद भुक्तान गरिरहेका उनलाई अर्को मुद्दा अगाडि बढाउन सिन्धुपाल्चोक लगिएको थियो। अदालतको आदेशपछि उनलाई सिन्धुपाल्चोक कारागार लगिएको छ। बम्जन गत पुस 24 गते काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासबाट पक्राउ परेका थिए। सर्लाही अदालतको फैसलापछि उनलाई महोत्तरीको कारागारमा राखिएको थियो।